Okay, let's go.
तपाईहरुले पनि आफ्नो च्यानलमा 1000 सब्स्क्राइबर कम्प्लिट गर्नुभयो अनि साथसाथै हजुरहरूले 4000 आवरको watch time, public watch time complete गर्नुभयो भने यो गोल हजुरले कम्प्लिट गरिसकेपछि हजुरको च्यानल चाहिँ मोनिटाइजेसन गर्नुपर्ने हुन्छ। हजुरले कसरी गर्न सक्नुहुन्छ त मोनिटाइज नेपालबाट? मोनिटाइजेसन भनेको के हो? मोनिटाइजेसन भनेको जस हजुरले भिडियो हाल्नुहुन्छ, जति पनि भिडियो कन्टेन्ट बनाएर हजुरले युट्युबमा राख्नुहुन्छ, त्यो कन्टेन्टबाट हजुरले रेभेन्यू जेनेरेट गर्ने हो। आजको भिडियोमा तपाईहरुलाई हामीले नेपालबाट आफ्नो युट्युब च्यानल चाहिँ कसरी मोनिटाइजेसन गर्न सक्छौँ त तपाईलाई सिकाउँछु। Let's go. र अब जाऊँ हामी युट्युबको ड्यासबोर्डमा। अब यहाँनिर हजुरले युट्युबले मेल पठाउँछ, हजुरको कम्प्लिट पोलिसी हजुरले फलो गर्नुभएको छैन, छ कि छैन भनेर। फलो गरिसकेपछि रिभ्यू गर्छ, त्यो कम्प्लिट डन गरिसकेपछि हजुरले यहाँनिर हामीले एडसेन्स पिनको लागि चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कसरी गर्ने, यहाँनिर you will redirect to AdSense for YouTube to complete this step भनेछ। यहाँनिर हामीले चाहिँ no I don't have any existing एकाउन्टमा click गर्ने होइन, yes I have existing AdSense for YouTube partner or AdSense account भन्ने चाहिँ हामीले यहाँनिर सिम्पली क्लिक गर्ने हो। यसलाई क्लिक गरिसकेपछि हजुरले कन्टिन्यू गरिदिनुहोस् है। कन्टिन्यू गरिसकेपछि हामीले हाम्रो युट्युब च्यानल कुन जिमेलमा हो त्यो जिमेल चाहिँ हजुरले चुज गर्नुहोस् है। चुज गरिसकेपछि यहाँनिर गुगल एडसेन्स फर युट्युब हजुरले एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर हजुरको कन्ट्री चाहिँ चुज गर्नुपर्ने हुन्छ है। यहाँनिर हजुरले कन्ट्री चाहिँ हजुर कुन देशबाट हजुरले आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गर्दै हुनुहुन्छ त्यो कन्ट्री चाहिँ हजुरले चुज गर्नुहोस् है। यहाँनिर चाहिँ म नेपाल चुज गर्छु है। यहाँनिर स्क्रोल गर्छु, स्क्रोल गरी गरी चाहिँ नेपाल खोजौँ है। यी सबै इलिजिबल कन्ट्री है युट्युब मोनिटाइज गर्ने। यी सब फोटोहरू यहाँनिर जति पनि कन्ट्रीहरूको नाम देखाएको छ सब इलिजिबल हो। अब यहाँनिर सर्च यति गरिसकेपछि हजुरको कन्ट्री चुज गर्नुहोस्। चुज गरिसकेपछि अब यहाँनिर चाहिँ Google AdSense online term of service भनेछ। यो टर्म एन्ड कन्डिसन हजुरले पढेर चाहिँ यहाँनिर चाहिँ हजुरले अग्री गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ म यो चाहिँ by using your service you agree one to one this term of service to the AdSense program policy which include but are not limited to content policy भनेको छ। अब यहाँनिर चाहिँ म यहाँनिर पहिला चाहिँ यो पढिसकेपछि यो हजुर यहाँ देख्न सक्नुहुन्छ, चेक बक्समा टिक लगाउनुहोस्। अनि यहाँनिर सिम्पली हजुरले माथि हेर्नुहोस् एक फेरि करेक्ट छ। अनि गरिसकेपछि यहाँनिर सेट अप एकाउन्ट भन्नेमा हजुरले क्लिक गर्नुहोस् है। यति गरिसकेपछि हामी चाहिँ गुगल एडसेन्सको अब एकाउन्टमा हामीले क्रिएट गर्नुपर्ने हुन्छ। जति पनि हजुरको अब यहाँ कस्टमर इन्फर्मेसन भन्छ, हजुरको इन्फर्मेसन चाहिँ यहाँनिर हामीले फिलअप गर्नुपर्ने है। अब हजुरको एकाउन्ट टाइप के हो, प्रोफेसनल हजुरको बिजनेसको लागि बनाउनु हो, बिजनेस लिनु होला, म इन्डिभिजुअल लेखेँ यहाँनिर। अनि नेम एन्ड एड्रेस भन्छ, मेरो नाम लेखेँ। अनि एड्रेस लाइन हजुरको कुन हो। अब यहाँनिर चाहिँ एउटा काम चाहिँ हजुरले यदि हजुरकोमा फोन नम्बर लेख्ने दिएको छैन भने त्यहाँनिर चाहिँ हजुरले एड्रेस लाइन टूमा चाहिँ हजुरको फोन नम्बर पनि राख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ म एड्रेस लाइन वानमा चाहिँ पोखरा लेखिदिन्छु। अनि एड्रेस टूमा चाहिँ म चाहिँ अब लोकल एड्रेस चाहिँ फिलअप गरिदिन्छु। यहाँनिर चाहिँ एउटा चाहिँ मैले यहाँनिर राखिदिन्छु, हजुरले पनि राख्नु होला। यदि हजुरको एड्रेस लाइनमा चाहिँ एड्रेस लाइन टूमा चाहिँ हजुरको फोन नम्बर यहाँ कतै फोन नम्बर राख्ने ठाउँ पाउनु भएन भने एड्रेस लाइनमा टूमा चाहिँ हजुरको फोन नम्बर राख्न सक्नुहुन्छ। अब सिटी या टाउन भने चाहिँ हजुरको कुन टाउन हो, कुन सिटीमा बस्नुहुन्छ त्यो चाहिँ फिलअप गर्नु होला। यहाँ म पोखरा राखेँ यहाँ पनि। अनि हजुरको सिटीको पोस्टल कोड हजुर त्यसपछि यहाँ फिलअप गर्नु होला। फिलअप गरिसकेपछि हामीले यहाँनिर चाहिँ पोस्टल कोड यदि हजुरलाई थाहा छैन भने गुगलमा गएर सर्च गर्नुहोस् पोस्टल कोड भनेर, यहाँनिर पाउनुहुन्छ यसरी है। पोस्टल कोड पोखरा भनेर हाल्नुहोस्। यहाँनिर हामीले अब यसलाई पोस्टल कोड पोखराको कपी गरौँ। 33770 छ, 33700 छ, यो म यहाँनिर राख्छु है। 33700 गरिसकेपछि म यहाँ क्लिक गर्छु। ओके, यो फेरि रिभ्यू गरेँ। अब यहाँनिर हामीले यति गरिसकेपछि यहाँनिर हाम्रो फोन नम्बरको अप्सन छ, त्यही भएर यहाँनिर मैले एड्रेस लाइन टूमा चाहिँ आफ्नो लोकल एड्रेस चाहिँ फिलअप गरेँ है। यहाँनिर हजुरको फोन नम्बर चाहिँ फिलअप गर्नु होला, नेपाल भनेर नेपालको कोडसहित गर्नु होला है। यदि हजुरले नेपालको कोडसँग हान्नु भएन भने हजुरको मिस्टेक हुन चान्स हुन्छ। फेरि यहाँनिर हामीले फिलअप गरिसकेपछि यसलाई चाहिँ अब हामीले हेरौँ है। अब यसलाई म स्क्रोल गर्छु तल। अब यति गरिसकेपछि हामीले सबमिट गरिदिउँ। ओके, सबमिट गरिदिउँ। सबमिट गरिसकेपछि अब हामीले हाम्रो इन्फर्मेसन हामीले सेभ गर्ने हो कि होइन भनेर यसरी आउँछ। यसलाई चाहिँ मैले रङ गरिदिन्छु अहिले है। ओके, यसलाई म सेभ गर्छु। ओके, सेभ गरिदिएँ। गरिसकेपछि हाम्रो अर्न अन युट्युब भनेछ। यो ड्यासबोर्ड चाहिँ हामीसम्म ओपन हुन्छ। यो ड्यासबोर्डमा अब हजुरले एडसेन्स पिन यसले रिभ्यू गर्छ। रिभ्यू गरिसकेपछि हजुरको विदिन 24 आवर्स वा हजुरको 1 विक पनि लाउँछ कसै कसैकोमा, त्यही अनुसार यहाँ नोटिफाई गरेको छ। हजुरले हेर्नुहुन्छ, यो account is being create or associated, the approval association process usually take several days, but in some cases it can take 2 to 3 week भनेको छ। यसरी चाहिँ हजुरले यो अहिले प्रोग्रेस हुँदैछ, हजुरको एडसेन्स एकाउन्ट भयो कि नै भनेर यसले चाहिँ युट्युबले चाहिँ प्रोग्रेस गर्दैन। प्रोग्रेस गरिसकेपछि हजुरलाई फेरि युट्युबले नोटिफिकेसन पठाउँछ। त्यसपछि यो प्रोसेस भइसकेपछि हामीले सेभरल डेज भनेछ, but in some cases it can take 2 or 3 week भनेछ है। यो प्रोसेस हुन्छ। प्रोसेस हुन मेरोमा चाहिँ अहिले अलमोस्ट यहाँनिर चाहिँ यति विक छ भनेछ। अब हामी यो प्रोसेस कम्प्लिट भइसकेपछि हजुरको युट्युब च्यानलले चाहिँ पोलिसी फलो गरे कि नै भनेर चाहिँ आउँछ है। यदि हजुरले फलो गर्नुभएको छैन भने हजुरलाई रिभ्यू कन्टेन्टको चाहिँ एउटा आउँछ हजुरको त्यो च्यानलमा रिभ्यू कन्टेन्ट भनेर। त्यो भयो भने हजुरको च्यानल मोनिटाइजेसन हुन्न। यदि हजुरले युट्युबको टर्म एन्ड कन्डिसन फलो गर्नुभयो भने यो चाहिँ हजुरले इलिजिबल हुन्छ। अब त्यसपछि साथीहरू यो भइसक्यो, एडसेन्स पिन प्रोसेस एक्टिभ भइसकेपछि युट्युबले मेल पठाउँछ। त्यसपछि अब हामी जाउँ, ब्याक गरौँ यसलाई। गरिसकेपछि हाम्रो पब्लिसर एकाउन्ट डिटेल भनेको छ। अब यहाँनिरबाट यदि हजुरहरूले पब्लिसर आइडी भनेको हजुरको युट्युब भिडियोहरू बुस्ट गर्नुभएको छ भने यो यस्तो आइडी देखाउँछ। यो आइडीबाट हजुरले कुनै पनि भिडियोहरू बुस्ट गर्न चाहनुहुन्छ भने यो भिडियो यो आइडीबाट बुस्ट गर्न सक्नुहुन्छ। Account type, name, address, payment currency US डलरमा गरिसकेपछि मैले यहाँनिर कन्टिन्यू गरिदिन्छु है। अब सेटअप एकाउन्टमा मैले यहाँनिर क्लिक गरेँ है। यति गरिसकेपछि हामीले यो प्रोसेस चाहिँ कम्प्लिट गऱ्यौँ है। अब हजुरको we are reviewing your information, redirect to YouTube भनेछ। अब यसले हाम्रो चाहिँ जब हाम्रो यसले रिभ्यू गरिसक्छ, यो अहिले प्रोग्रेसमा छ, इन प्रोग्रेस। प्रोग्रेस भइसकेपछि हामीलाई युट्युबले मेल गर्छ। अब मेल कसरी गर्छ त्यो हेरौँ है त। हाम्रो जिमेलमा जाउँ है। जे अब युट्युबले चाहिँ हजुरलाई यहाँनिर मेल पठाएको छ, welcome to, अब त्यति गरिसकेपछि welcome to YouTube partner program Technical Tube भनेर पठाएको छ। अब you did it, YouTube Technical Tube, you have been accepted into a YouTube partner program, which means that you can now earn money from your content भनेको छ। अब जति पनि कन्टेन्ट मैले यो च्यानलमा हाल्छु यहाँबाट रेभेन्यू जेनेरेट हुन्छ। जति धेरै भ्युज गेन गरेँ मैले त्यति नै गेन गर्न सकिन्छ पैसा है। अब हेर, अब यहाँनिर हजुरहरूले यति युट्युबले मेल पठाइसकेपछि अब हामी जाउँ हाम्रो युट्युबको च्यानलमा। ओके, अब यहाँनिर हामी युट्युब च्यानलमा वाइटी स्टुडियोमा जाउँ है पहिला है। ओके, यहाँनिर चाहिँ नेट स्लो भयो। अब यहाँनिर यो लिङ्क, यो युट्युब च्यानल आइसकेपछि हामी यहाँनिर जाउँ वाइटी स्टुडियोमा है, यो च्यानलको। अब यहाँनिर हामी हेर्छौँ भ्युज अनुसार हाम्रो रेभेन्यू कसरी जेनेरेट भएको छ त। पहिला हेरौँ हाम्रो कन्टेन्टमा जाउँ हामी है। कन्टेन्टमा गइसकेपछि हजुरको जुन पनि भिडियोहरू इलिजिबल छ, हजुरको रेभेन्यू जेनेरेट हुनलाई इलिजिबल छ, यहाँनिर मोनिटाइजेसन अन भन्ने देखाएको छ। अब जति पनि म यहाँ कपिराइट आएको छ, कपिराइट आएको, स्ट्राइक आएको छ भने यहाँनिर हेर्न सकिन्छ, इनइलिजिबल भनेर देखाउँछ है। यहाँनिर चाहिँ थोरै अगाडिको पार्टमा चाहिँ कपिराइट आएको हुनाले यहाँनिर चाहिँ इनइलिजिबल भनेर देखाएको छ। अब हामी जाउँ हाम्रो कसरी रेभेन्यू जेनेरेट हुन्छ त हाम्रो च्यानलमा। अब हेरौँ है, एनालिटिक्समा जाउँ। ओके, यहाँनिर आइसकेपछि मैले मेरो च्यानलमा यो channel got 1232 views in last 20 डेजमा चाहिँ मैले यति भ्युज गेन गरेँ। यति भ्युज बराबर 0.001 रेभेन्यू चाहिँ जेनेरेट गरेको छु अलमोस्ट अहिलेसँग आफ्टर मोनिटाइजेसन भएपछि है यो कुरा चाहिँ। ओके, अब जति धेरै भ्युज गेन गर्न सकेँ मैले त्यति नै यहाँनिर चाहिँ हाम्रो रेभेन्यू चाहिँ हाई, इन्कम चाहिँ हाई हुन्छ। अनि यसरी साथीहरू चाहिँ हजुरहरूले चाहिँ हजुरको च्यानल पनि नेपालमै बसेर नेपालको थ्रुबाट हजुरले मोनिटाइज गर्न सक्नुहुन्छ। अब यो रेभेन्यू चाहिँ कसरी निकाल्ने भनेर चाहिँ म तपाईँहरूलाई अर्को भिडियो लिएर आउँछु। साथीहरू, भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु नभुल्नु होला। आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नुहोला। साथसाथै मेरो पेज, फेसबुक पेज राजीव सुनारमा फलो गरेर मसँग जोडिन नभुल्नुहोला। यस्तै टेक्नोलोजी सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने do subscribe and follow on my Facebook page. Okay साथीहरू, म तपाईँहरूसँग अर्को भिडियोमा भेट हुन्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you in next.